हजुर श्रोता, स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको गाई जात्रा विशेष कार्यक्रम आज सोमबारको दिन र म निशान्त उपस्थित भइसकेको छु र मलाई प्राविधिकमा लक्ष्मी दाईले साथ दिँदै हुनुहुन्छ श्रोता। र हामी यो एक हप्ते कार्यक्रम हिजोबाट सुरु भएको थियो, आज दोस्रो दिन रहेको छ र आज पनि हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ है। हामी थुप्रै कलाकारसँग कुराकानी गर्छौँ। कोभिड-19 को महामारी फैले तापनि र यो जोखिमपूर्ण रहेको अवस्थामा हामी थुप्रै कलाकारहरूसँग कुराकानी गर्ने जमर्को लिएर अगाडि बढेका छौँ र आज जनै पूर्णिमा, रक्षाबन्धन र क्वाटी खाने दिन, यहाँ सम्पूर्णलाई शुभकामना दिन चाहे मैले। र आज हामीसँग एकदमै चर्चित कलाकार, सुरुमा हामीसँग एकदम चर्चित कलाकार हुनुहुन्छ र उहाँ कलाकार, निर्देशक र हास्यमा त भन्नै पर्दैन, एकदमै चर्चित हास्य कलाकार जसले हिजो आजको कुरामा एकदमै राम्रो अभिनय र अन्य थुप्रै कलाकारहरू पनि त्यहाँबाट चाहिँ हुन्छ नि हास्य जगतमा आफ्नो नाम बनाउँछु भनेर अगाडि बढ्नु भएको थियो हिजो आजको कुराबाट। र हामीसँग फोन लाइनमा आज हामी फोनमा कुराकानी गर्दैछौँ श्रोता, उहाँसँग हामी वातावरण नमिलेर भनौँ अथवा यो कोभिड-19 को महामारीले भनौँ, हामीले चाहिँ फोनमा कुराकानी गर्छौँ भनेर हामी आज उहाँसँग फोनमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ हास्य कलाकार सन्तोष पन्तज्यू। हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रममा। हामी यदि उहाँ फोन लाइनमा आइसक्नु भएको छ भने हामी उहाँसँग कुराकानीमा जुट्छौँ। हेलो, राइट, उहाँको फोन सम्पर्क भइरहेको छ, हामी फोनमा कुराकानी गर्छौँ आज उहाँसँग। ओके, फोन लाग्दैछ, लक्ष्मी दाईले ट्राई गर्दै हुनुहुन्छ। ओके, हामीसँग हुनुहुन्छ सन्तोष पन्तज्यू, उहाँलाई मैले स्वागत गर्न चाहेँ कार्यक्रममा। सर नमस्ते।
नमस्ते भाइ।
सर सन्चै हुनुहुन्छ?
सन्चै छु।
सर यहाँलाई जनै पूर्णिमा, रक्षाबन्धन र क्वाटी खाने दिनको शुभकामना सर।
धन्यवाद धन्यवाद।
सर यो अब कोभिड-19 ले गर्दाखेरि हामी चाहिँ अब प्रत्यक्ष भेट्न पाएनौँ, रेडियोबाटै कुराकानी, फोनमै कुराकानी गर्ने भनेर चाहिँ हामी बस्यौँ। सर यो कोभिड-19 ले कतिको असर पारिरहेको छ सामान्य अब जिन्दगीमा सबैको असर पारिरहेको छ र यो अहिले हास्य जगतमा जुन यो गाई जात्रा विशेष हरेक साल गर्दै आइरहनु भएको थियो त्यसमा पनि थुप्रै असर पारेको छ। सर थोरै यो के कति असर पारेका छन् यो अलिकति जानकारी गराइदिनुहोस् न रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण श्रोतालाई।
होइन, अब यो कोभिड-19 ले चाहिँ अहिले हास्य भन्दाखेरि सबै क्षेत्रमा नै असर पारेको छ। विशेष गरेर हाँस्न त मान्छेले बिर्सि नै सकेका छन् अहिले, होइन? किनभने यो के हो रोग, कसरी यसको सर्ने हो, जुन जुन किसिमले भनेको छ नि हामीलाई, अब यो भुइँमा छोएर भन्ने हो कि तरकारी घरमा किन्दाखेरि जुन हो कि पैसाबाट सर्ने हो कि काठबाट सर्ने हो कि भ्याक्सिनेसन के, अब यो एक्ज्याक्टली अब आफ्नो आफ्नै तर्क लगाइरहेको छ नि मान्छेले नि, होइन?
हजुर हजुर।
अब कसरी सर्ने हो त भन्ने नि, अब जस्तै मान्छेले हातबाट हात धो, हातमा चाहिँ जर्म्स बस्छ, त्यसबाट अर्कोमा ट्रान्सफर हुन्छ, त्योपछि अर्को एउटा ढोका खोल्यो, त्यो ढोका खोल्दाखेरि अर्को ल्याएर त ढोका छ भने त्यसमा पनि लाग्ने हो कि बेडमा होइन, जुन किसिमले फ्लेयरअप हुनुपर्ने हो त्यस्तो भए भए त सखापै हुनुपर्ने हो यहाँ, होइन?
हजुर एकदमै हजुर
जुन किसिमले जसरी भनेको छ नि त्यो अनुसारले सखापै हुनुपर्ने होइन भने अब जुन किसिमको चाहिँ मान्छेको मृत्यु दर चाहिँ जुन हामीले देखाएको छौँ नि, त्यो 50-60 जना भन्ने त त्यो त खासै होइन नि यत्रो मान्छेमा भएकोमा गर्दाखेरि।
हजुर।
र इन्डियाको पपुलेसन हेर्दाखेरि त होइन, त्यहाँको पपुलेसनको आधारमा त 1 अरब 35 करोडमा त्यति मान्छे 24-25 हजार मान्छे मर्नुभन्दा खासै होइन नि त्यो त।
हजुर। होइन होइन सर होइन।
त्यस्तो त अरू रोगले नि यहाँ मान्छे कति मरिरहेको हुन्छन् होइन, केले मरिरहेको छ। तर योले एकैतालि संसारभरि यो भएको हुनाले चाहिँ मान्छेलाई चाहिँ टेरर चाहिँ बनाएको छ। विशेष गरेर हामी यो मनोरञ्जनको फिल्डको लागि त सब हामी त टुरिज्म र यो मनोरञ्जन फिल्ड त धाराशायी नै भयो, किनभने इन्टरटेनमेन्टको उयो टेलिभिजनमा हेर्दा त्यसलाई पनि सुटिङमा नि एकदमै असर पारिरहेको छ। सिनेमा हलमा त अब मान्छे जाने कुरै नै भएन, होइन?
हजुर
अरू अरू ठाउँमा मनोरञ्जनको ठाउँमा नि जाने नै भएन, होइन? अब यसले चाहिँ एउटा किसिमले संसारमा नै गाई जात्रै बनाइदिएको छ कि भोलिदेखि गाई जात्रा आउने भने यो संसारै गाई जात्रै बनाइदियो यसलाई।
हजुर। सर यहाँले गाई जात्रा पोहोर साल पनि गर्नु भएको थिएन।
मैले यो 63 सालको यतापट्टि चाहिँ धेरै जस्तो यो गाई जात्रा मैले गर्नै छोडेँ भाइ।
हजुर, सन्तोष पन्तज्यूलाई चाहिँ दर्शकले एकदम रुचाउनु भएको र अब आगामी दिनमा सन्तोष पन्तलाई हामीले के माध्यमबाट देख्न पाउँछौँ सर, यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अवश्य अब यो लकडाउन खुल्न पाएको थियो नि त, सिनेमा आइहाल्छ, मेरो सिनेमा रिलिज गरिहाल्छु र फेरि म सिनेमा बनाउन थाल्छु।
हजुर हजुर हजुर।
तर मलाई टेलिभिजनमै आउने फेरि रहर छ, किनभने अब त्यसपछि हामी कुरा गर्दैछौँ।
हजुर।
अब त्यही हो, आफूलाई मन पऱ्यो टेलिभिजनबाट अब आउनु पर्यो, कुराहरू आउनु पर्यो। अब यो अलिकति कम्फर्ट भए चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ मलाई मनपर्ने चाहिँ मलाई टेलिभिजनै हो, किनभने फास्ट आउँछ है।
हजुर।
अब म सिनेमा भन्नु पाएको छैन, मार्केटिङ सार्केटिङ सबैको कुरा आएर सुटिङ गरेको केही पनि 7-8 महिना लाग्छ। मलाई अब टेलिभिजनमा भयो भने हप्तै पछि चाहिँ देखाउन पाउँछु।
हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ म चाँडै नै, हुन त अहिले युट्युब सुट्युब भन्ने पनि छ, दुनियाँ यस्तो प्रकारकै आएको छ, तर यो चाहिँ अब म त्यति त्यस्तो मार्केटिङ सार्केटिङ यता गर्न पनि आउँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ म टेलिभिजनमा एक्सपेक्ट गर्छु।
हजुर। सर, अर्को कुरा, यहाँहरूको समयमा हजुरले गर्दाखेरिको गाई जात्रा जुन 63 सालभन्दा अगाडि गर्दाखेरिको गाई जात्रा, यहाँहरूले चाहिँ इन्डाइरेक्टली रूपमा सटाएर हान्नुहुन्थ्यो होइन, राजनीतिक व्यक्तित्वदेखि लिएर अन्य सम्पूर्णमा। तर अहिलेका युवा पुस्ताहरूले चाहिँ डाइरेक्ट रूपमा राजनीतिक व्यक्तिदेखि लिएर कलाकारहरूलाई सटाएर हान्ने जुन यो प्रचलन छ, यसमा चाहिँ कतिको सहज होला सर? पहिला चाहिँ इन्डाइरेक्टली
होइन, यस्तो हुन्थ्यो भाइ, पहिला हामीले गर्दाखेरि चाहिँ जुन हामी पञ्चायतकालदेखि गऱ्यौँ, हामीले चाहिँ 33-34 सालदेखि गर्दै आएको हो मैले, होइन।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ स्क्रिप्ट रोयल नेपाल एकाडेमीले स्क्रिप्ट सेलेक्ट गर्नु भनेको ठुलो कुरो हुन्थ्यो कि।
हजुर
स्क्रिप्ट सेलेक्ट भएपछि अनि बल्ल हामीलाई चाहिँ त्यो प्ले गर्न बोलाउँथ्यो। स्क्रिप्ट सेलेक्ट भएपछि त्यो स्क्रिप्टको अनुसार उसले प्ले गर्यो कि गरेन पर्फर्मेन्स त्यो हेर्थ्यो, अनि त्यसपछि सेलेक्ट होइन्थ्यो है।
हजुर
त्यो सेलेक्ट हुनु भने त एकदमै विजय भएको हुन्छ जस्तो हुन्थ्यो कि।
हजुर
त्यो चाहिँ त्यसपछि झन् त्यो सेलेक्ट भएर अनि किङ सोमा पर्नु भने त एकदमै गजब, आहा राजालाई देखाउनु पाउने भयो यो भन्ने होइन।
हजुर हजुर
अनि त्यो बेला त फेरि क्रेज पनि कस्तो थियो भने नि मान्छेहरूको, त्यो क्रेज पनि कस्तो थियो भने मान्छेको, हाम्रो त्यो गाई जात्रा आउनुको मान्छे अति प्रतीक्षा गरेर बस्थे र त्यसको टिकट काट्नलाई राति 2 बजीदेखि मान्छे लाइन लाग्थे है।
हजुर हजुर।
राति 2 बजीदेखि लाइन लाएर भोलि बिहान 8 बजे टिकट बाँड्छ भनेपछि त्यसरी कुर्थे मान्छे। र त्यो बेलामा हामीले जुन सेटायरहरू देखाउने चलन त्यो पनि हामी बडा आर्टिस्टिक तरिकाले देखाउँथ्यौँ कि।
ए हजुर ए हजुर हजुर
हास्य भन्ने पनि प्योर हास्य सोसियल सेटायर हुन्थ्यो। पोलिटिकल सेटायर गर्नेहरूले पनि असाध्यै मिठो ढङ्गले चाहिँ उहाँहरूले सेटायर हान्नुहुन्थ्यो, जसले गर्दा डाइरेक्ट भने त त्यो गाली गलोज भयो नि। अहिलेको जुन सेटायर भने त गाली गलोज छ क्या,
हजुर
गाली गलोजमा मिठास हुँदैन होइन।
एकदम हजुर
यो हामीले गरेको चाहिँ मिठास हुन्छ कि घोच्ने पनि नि त्यो यो तपाईँहरूको यो के भन्छ नि, यो मिठो झारेर उपचार गर्ने हुन्छ नि, यो अकुपञ्चर, अकुपञ्चर जस्तो घोच्ने पनि हामीले त्यसरी घोच्थ्यौँ कि, अकुपञ्चर गर्थ्यौँ क्या हामी।
हजुर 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 हजुर। सर, मैले अब गाई जात्रा, भोलि गाई जात्रा भइहाल्यो, हामी गाई जात्रा स्पेसल प्रोग्राममा छौँ। अहिलेको राजनीतिक विषय र अहिलेको जुन यो चलचित्र क्षेत्रमा जुन उठेका घटनाहरू छन्, यो विषयलाई लिएर थोरै केही कुरा हामीले सुन्न पाउँछौँ भने
कस्तो भन्नुहोस् न तपाईँले।
लाइक अब यो चलचित्र क्षेत्रमा अलिक घटनाहरू घटिरहेछन्, हामीले सन्तोष पन्तज्यूकै आवाजबाट अहिले अलिकति यहाँको आवाज सुन्यो भने सबैजनाले फेरि हाँस्न बिर्सिएका मान्छेले पनि फेरि हाँस्छन् होइन। अलिकति यो चलचित्र क्षेत्रमा घटेका घटनालाई र राजनीतिक घटना जसरी घटिरहेछ यो विषयलाई अलिकति मध्यनजर।
राजनीति त हेर्नुहोस् अहिले कस्तो भने राजनीतिक क्षेत्र भन्ने त यो त अब अहिले गाई जात्रा पनि भयो। गाई एउटा कुरो पनि हाम्रो बेलामा हामीले सेटायर हान्दाखेरि मान्छेलाई असर पर्थ्यो, अहिले त त्यो सेटायर होइन कि डाइरेक्ट भन्दा नि केही असरै नपर्ने भयो नि।
हजुर
अहिले त तपाईँलाई के हो भने न्यायपालिकामा देखिरहनु भएको छ, जे पाए त्यही भइरहेछ, जनता आवाज उठाइरहेछ, कहाँ कराउँदैछ पिना सुक्दैछ, कसैलाई केही मतलबै छैन है।
एकदम
न्यायपालिकाले त्यस्तो गरिरहेछ।
हजुर
राजनीति त भने त नङ्गा नाच भइसक्यो। यो राजनीति भनेको राजनीतिले गरेर देश र समाजलाई सुधार्नको निम्ति राजनीति गर्ने हो नि।
हजुर हजुर
यहाँ त पार्टी पहिला आफू व्यक्ति अनि पार्टी, देश र जनता भन्ने त आश्वासन। र सबभन्दा मिठो चाहिँ कुरो के छ भने हाम्रो नेपाली जनता पनि त्यस्तै छ, हामीलाई केही दिनु पर्दैन पार्टीले नेताले, आश्वासन मात्र दिए पुग्छ क्या।
एकदम एकदम
आश्वासन दिएपछि पुग्दो रहेछ।
एकदमै
यत्रो वर्षदेखि हामी आश्वासन चाहिँ भएर चलिरहेको छौँ कि, यति वर्ष यो 30औं वर्ष भइसक्यो यिनीहरूले जति पनि राजनीतिक पार्टीहरूले हामीलाई चाहिँ मिठो आश्वासन बाँडेका छन्, हामी त्यत्तिकै भरौँ उनीहरूलाई भोट हालेका छौँ है, हुन्छ भनेर फलानाले यसो गरेर यी अहिले पनि चुच्चो के एउटा चुच्चो निकाल्यो नि तपाईँको त्यो लिपुवा झुरा होइन, त्यो पनि आश्वासनै हो हेर्नुहोस्।
हजुर। हजुर हजुर। ओके,
त्यो आश्वासनको चुच्चो एउटा निस्क्यो, त्यतिमै दङ्ग छ नेपाललाई, कसैले गर्न नसकेको काम केपीजीले गर्नु भनेर दङ्ग परेर त्यो जुलुस निकालेका छन् है।
दङ्ग परिरहेछौँ हामी भनेपछि यो सबै आश्वासन हो, हामी एकदम दङ्ग परेर बसेका छौँ होइन त?
हामी आश्वासन नेपालीलाई अरू केही दिनु पर्दैन, तपाईँले सुविधा महँगी यस्तो होइन प्रश्न राम्रो राजनीति केही दिनु पर्दैन, आश्वासन दिनु पुग्छ ल।
सर, हामी अब कुराकानीलाई धेरै लम्ब्याउने भन्दा पनि हामी अब अन्तिम अन्तिममा छौँ, भनेको मतलब हजुर र मेरो बिच कुराकानी चाहिँ अब यहाँ टुङ्ग्याउने बेला भइसकेको छ। अन्तिममा गाई जात्रा शुभकामना सहित रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ सर?
सबभन्दा यो गाई जात्रा हटोस् है, यो हामीले चाहिँ यो कोरोनाबाट चाँडै मुक्त गरिदिउँ है।
हजुर हजुर।
हाम्रा नेताहरूमा सद्बुद्धि आएर यी हामीलाई यो अप्ठ्यारोमा पार्ने यी जति जति नेता छन् यिनीलाई सबैले कोरोनाले लगिदिनु पर्छ। गाई जात्रा अवसरमा छानी छानी साफ गरिदिएको है।
ओके ओके।
र यी सबैको सद्बुद्धि आओस्। यस्तो सङ्कटको बेलामा पनि धाँधली गर्न सक्ने, भ्रष्टाचार गर्न सक्ने, कमिसन खान सक्ने चाहिँ यस्ता मान्छे चाहिँ नेता भएको चाहिँ हेर्न नपरोस् है।
हजुर।
त्यस्ता नेताहरूलाई फेरि फेरि तपाईँहरू दर्शक महानुभाव श्रोताहरूले जति सुनिरहनु भएको छ त्यस्तालाई पनि तपाईँहरूले भोट हालेर अर्को तालिले जिताउनुहुन्छ भने तपाईँको त्यो हातै काटेर फालिदिनुहोस् न।
All right. Okay sir, समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद भाइ, धन्यवाद सम्झिनुभयो।
हजुर धन्यवाद।
ल सम्पूर्ण श्रोताहरूलाई चाहिँ मेरो तर्फबाट ल आगामी दिन भनौँ न अब यो कोरोनाबाट हामी चाँडै मुक्त हुन पाऊँ र हाम्रा कुबुद्धि होइन सुबुद्धि भएका नेताहरू पाऊँ भन्ने आशा गर्दै आज यहाँबाट बिदा हुन चाहन्छु है त।
हजुर हजुर हस्।
हस्, धन्यवाद।
ओके हजुर। श्रोता हामीसँग हुनुहुन्थ्यो सन्तोष पन्थज्यू र हामीले उहाँसँग करिब 15 मिनट जति कुराकानी गऱ्यौँ र यही हो उहाँले भन्नुभयो जस्तै गाई जात्रे शैलीमा सबैले भन्ने कुरा नै यही हो होइन, र हामीले पनि चाहेको यही हो र आगामी दिनमा राम्रो होस्, सबै फिल्डमा राम्रो हुँदै जाओस् भन्ने कुराहरू। श्रोता हामी रेडियो कान्तिपुर रेडियो राष्ट्र गाई जात्रा विशेष कार्यक्रममा छौँ र अहिलेलाई पनि हामी छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ। फेरि पनि मैले यहाँलाई जनपूर्णिमा, रक्षाबन्धन र सम्पूर्ण आज क्वाटी खाने दिनको शुभकामना दिएँ र ब्रेक पछाडि हामी अर्का एकजना कलाकारसँग कान्तिपुरको गाई जात्रा विशेष कार्यक्रममा आउनेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला, राष्ट्रको सुन्दै गर्नुहोला।